यहाँनिर मैले 2 लिटर दुध लिएको छु रसदाना बनाउनुको लागि, सेतोवाला। यो चाहिँ कतै पठाउनुको लागि हो। अब त्यसकै भिडियो चाहिँ म देखाउनु जाँदैछु।
यो भिडियोमा मैले स्टेप बाई स्टेप सजिलो प्रकारले देखाउने कोसिस गरेको छु। यो बनाउनु एकदमै सजिलो छ, कसैले पनि घरमा आरामसँगले चाहिँ बनाउनु सकिन्छ। यो बनाउनुको लागि सबैभन्दा पहिला चाहिँ हामीलाई चास्नी बनाउनु पर्ने हुन्छ चिनी र पानीको। यहाँ मैले चिनी र पानीलाई बराबर मात्रामा लिएर हल्का च्याप च्याप हुने टाइपको भइसकेपछि चाहिँ निभाएर राखिदिएको छु। अब 2 लिटर दुधलाई मैले यहाँनिर भाँडामा हालेँ, त्यहाँबाट 3-4 भल्को आउने गरी मैले यसलाई उमालेको छु। त्यसपछि आगो निभाएर 2-3 मिनट पर्खेको छु। त्यसपछि भिनेगर र पानी मिक्स गरेकोलाई यसरी अलिअलि हाल्दै मैले यसलाई दुध फटाएको छु। अनि चलाउँदा चाहिँ एकै साइडपट्टि एकैपट्टि घुमाउँदै दुध फटाउँदा चाहिँ के हुन्छ भने पनिर अथवा छेना चाहिँ ठुल्ठुलो बनेर चाहिँ तयार हुन्छ। अब यो दुध मजाले फाटिसकेको छ। अब यसलाई एउटा चाल्नीमा एउटा लुगा राखेर चाहिँ मैले यसलाई चालेको छु। चालिसकेपछि चाहिँ यसलाई के गर्नुपर्छ भने फेरि सफा पानीले चाहिँ पखाल्नु पर्ने हुन्छ, भिनेगरको चाहिँ अमिलो नरहोस् भनेर। अब यसलाई चाहिँ निचर्नु पर्ने हुन्छ, किनकि अब पानी यसमा हुन्छ, त्यही भएर चाहिँ। अब यसलाई निचरिसकेपछि मैले चाहिँ यसलाई यहीँनिर छोडेर राखेको छु तबसम्म जबसम्म यो अलिकति सेलाउँछ। हात लाउनु सक्ने भएपछि मात्र यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ। अब यति बेला चाहिँ यो अलिक धेरै सेलिसकेको छ। अनि मैले चाहिँ स्टिलको थालमा यसलाई राखेँ र यसलाई म फुटाउँदैछु, र पनि अलिअलि तातो चाहिँ लाग्दै थियो। अनि यसलाई फुटाउँदा फुटाउँदै अलिअलि सेलिसकेपछि चाहिँ हत्केलाको सहायताले यसलाई चाहिँ यसरी पिसेको जस्तो प्रकारले मुस्नुपर्ने हुन्छ, ताकि पनिरको अथवा छेनाको चाहिँ जुन खस्रोपन हुन्छ नि त्यसलाई चाहिँ हटाउनुको लागि यो कमसेकम 10 से 11 मिनट समय लाग्छ यो गर्नुको लागि चाहिँ। अब यसलाई जोडले पनि गर्नु हुँदैन, जोडले गर्दा चाहिँ फेरि घिउ निस्किन्छ, घिउ निस्क्यो भने चाहिँ फेरि बनिँदैन, साह्रो पर्छ। अब यो आँटा जस्तो तयार भइसकिसकेको छ। अब यसमा मिक्स गरेको छु मैले, यो चाहिँ हो कर्नफ्लोर हो, 1 चम्ची लगाएको छु। यसले चाहिँ के गर्छ भने बाइन्डिङ दिन्छ, जब हामी बल बनाएर उमाल्छौँ त्यति बेला चाहिँ फाट्दैन। अनि यो चाहिँ हो बेकिङ पाउडर, बेकिङ सोडा होइन, यो बेकिङ पाउडर हो। अब यसलाई यहाँनिर मिक्स गर्नुपर्ने हुन्छ। अब यसलाई यहाँनिर मजाले मिक्स गरेर चाहिँ चिल्लो आँटा जस्तो जब यो तयार हुन्छ तब चाहिँ आफूलाई मनपर्दो साइजको यहाँनिर डल्ला अथवा बल बनाउनु पर्ने हुन्छ। अनि बल बनाउँदा चाहिँ नि यसमा फेरि चर्केको क्र्याकहरू छेडहरू जस्तो चाहिँ हुनु हुँदैन, त्यो छ भने चाहिँ फेरि उमाल्दाखेरि चाहिँ यो फाट्छ अन्त बिग्रिन्छ। एकदम चिल्लो खालको बल चाहिँ हुनुपर्छ। अब मैले यहाँनिर चाहिँ सबै बल बनाएँ। यो लगभग मैले यहाँनिर 35वटा चाहिँ बनाएको थिएँ। अब यसलाई उमाल्नुको लागि मैले यहाँनिर लगभग 200 ग्राम चिनी हालेको छु अनि पानी एड गरेको छु। पानी अलिक धेरै हाल्नुपर्ने हुन्छ किनकि यसलाई मजाले चाहिँ हामीले उमाल्नु पर्ने हुन्छ। अब यो मजाले उम्लिसकेपछि आगोलाई एकदम हाई फ्लेममा राख्नुपर्ने हुन्छ। त्यहाँबाट त्यो बललाई एक एकवटा गर्दै मैले यसमा लगाइदिएको छु। अनि यो जब उम्लिन्छ नि, उम्लिँदाखेरि चाहिँ मैले के गरेको छु भने यो डाडुले चाहिँ अलिअलि त्यो उम्लेको पानीलाई माथिबाट लाउँदै पनि गरेको छु ताकि मजाले पाकोस् भनेर। अनि यो चलाउँदाखेरि चाहिँ अलिक होसियारी भएर चलाउनु पर्ने हुन्छ, किनभने पन्युको जुन चाहिँ धार हुन्छ त्यसले चाहिँ काटिनु पनि सक्छ। खासमा चाहिँ यसलाई बेसी चलाउनु नै पर्दैन। यसलाई मैले लगभग 20 मिनट जस्तो पकाएको छु। 10 मिनट हाई फ्लेममा मैले यसलाई उमालेको छु। त्यहाँबाट 10 मिनट जस्तो चाहिँ लो टु मिडियम फ्लेममा मैले यसलाई उमालेको छु। लगभग यो 20 मिनटमा चाहिँ मजाले पाकेर चाहिँ तयार हुन्छ। त्यसपछि मैले यसलाई आगो निभाएर सेलिनुको लागि चाहिँ छोडिदिएँ। जब यो सेलियो, अब सेलिसकेपछि चाहिँ म यसलाई एउटा बोलमा हालेर चाहिँ राख्छु। यो चाहिँ यति प्रकारले, यति राम्रो प्रकारले चाहिँ स्पन्जी प्रकारले बनिन्छ। पानी मजाले चुसेको हुन्छ। यो निचर्दाखेरि चेप्टिन्छ, तर जब हामी यसलाई फेरि रसमा लाउँछौँ नि यो मजाले फुलिएर आफ्नो सेपमा आउँछ। अब मैले यसलाई सबै एउटा सिसाको बोलमा हालेँ। त्यहाँबाट चाहिँ फर्स्टमा बनाएको जुन च्याप च्याप खालको चिनीको झोल अथवा चास्नी थियो, अब यसलाई चाहिँ मैले यहाँनिर लगाइदिएँ। अब यसलाई यहाँनिर लगाएर 2-3 घन्टा राख्यो भने चाहिँ दामी पर्फेक्ट बनेर चाहिँ तयार हुन्छ। यसरी चाहिँ बनाएको हो, बनाउनु एकदमै सजिलो छ। Thank you for watching.